नमस्कार दर्शकहरू, सबैलाई स्वागत छ है। हिजोदेखि नै मैले यो निदो गरेँ कि अब हाम्रो यांगो चाहिँ नगर्ने, सकेसम्म गर्दिनँ भनेको छु। त्यही पनि 8 टिप चाहिँ राखेको छु है। अब यस्तो टाढा टाढा साढा म जाँदै जाँदिनँ, एकदम बजिरहेको छ बज्नु चाहिँ। अहिले यो फेरि मेरो स्टप पनि हुनसक्छ, धेरै गरेन भने हाम्रो प्रो लेभल घट्छ, प्रो लेभल घट्ने बित्तिकै काम आउँदैन है। यसरी टाढा टाढा आएको छ है, यो 2.3 किलोमिटर जति। हिजो चाहिँ किन गरेँ भन्दा अब हिजो आधी भइसकेको थियो नि त होइन, 4 टिप जति गरिसकेको थिएँ, त्यही भएर बोनसै छैन भने बोनस नभएर झ्याउ लाग्छ नि हेर्नु त यहाँ। यो चाहिँ हाम्रो स्टिकर टाँस्नेहरूको त 11 टिप गर्दा जम्मा 1280 दिन्छ, पहिला यसमा लगभग 1500 दिन्थ्यो है। त्यही भएर अब यो पैसा बोनस पुग्दैन। इनड्राइभमा पनि फेरि 1 कमिसन भयो भने चाहिँ पुग्छ क्या। अब बेलुकातिर हुन्छ होला है 1 कमिसन, हेरौँ। अब यो अहिले त छैन, अब बेलुकातिर हेरेर चट्ट होइन 1 कमिसन हुन्छ नि त्यो वालाहरू गर्नुपर्छ है त। ल ल 13-14 मिनट घुम्दा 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 लास्टमा क्यान्सल भयो है। यस्तो पनि हुन्छ झ्याउ लाग्दो कि, त्यही भएर मलाई यो इनड्राइभको चाहिँ कहिलेकाहीँ मनै पर्दैन। कहाँ अघिदेखि घुमाएको घुमाइ घुमाएको घुमाइ घुमाएको घुमाइ गरेर दिमाग खराब। ल हेर्नु त यहाँ टिप क्यान्सल भयो भने घुमाए घुमाइ गरेर न्युरो हस्पिटलको आएको म यहाँ घुमेँ घुमेँ बेकमारमा आउनु मन छ, घुमाए घुमाइ छु अघिदेखि। त्यतिखेर भक्तपुर सिर्जना चोक आइपुग्यो है। यहाँ हेर्नु, यहाँ गाडी रोकेको छु। यहाँ पार्किङ त होइन तर ट्याक्सी पार्किङ हो जस्तो पनि लाग्यो मलाई है। त्यहाँ रोकेर चाहिँ खाना खाने ठाउँ यहाँ गाडी चलाउने चालकलाई नि सोधेको, हाम्रो हात्ती चलाउने दाईहरूलाई भाइहरूलाई होइन, उहाँहरूले चाहिँ यहाँबाट यसरी जानु तल जानु भनेको छ। अब त्यहाँ गएर खाना खानु पर्ला, यस्तै हुन्छ कि, त्यही भएर खाना खाएर निस्किनु भन्ने कारण यही हो है। अब यहाँ गएर खाना खाऊँ, कहाँनिर के हेरौँ, राम्रो छ कि छैन है, राम्रो रहेछ भने राम्रो छ भनौँला तपाईँहरूलाई। के हो गाडीहरू है, यो लाइन लगाएर बसेछ यतातिर, धुवाँ जाँच पास सास हो कि के हो त्यस्तो लाग्यो मलाई, त्यस्तै छ जस्तो है यहाँ। हो रहेछ गाडीको सरकारी अफिस पनि रहेछ। दाइलाई चाहिँ यहाँ बोलाएर, यांगोमा बोलाएर दुईजनालाई बोलाएर हेर्नु त यहाँ बिचरा दाइलाई यहाँ क्यान्सल गर्दैन गरेन छ। यांगोमा यही समस्या छ है। दाइलाई पनि बोलाइदिएछ, मलाई पनि बोलाएर यहाँ अब मेरो चाहिँ फोन लाग्यो, उहाँको चाहिँ स्विच अफ गरेको छ भन्दै थियो। खै मान्छेहरू आउँछ कि के गर्छ हेरौँ अब, दुःख मात्र दिने है। स्विच अफ गरेर बसिदिन्छ हेर्नु त। अब यहाँ यस्तो छ है, मान्छेहरू बोलाउँछ है। यहाँ हेर्नु अब यो दाइ पनि बसिरहेको छ, म पनि बसिरहेको छु, मेरोमा चाहिँ फोन लाग्यो, उहाँ चाहिँ रिसाउनु भयो बिचरा। अब के गर्नु त अब हेर्नु त, अब आफूलाई बोलाएपछि त आउनु पऱ्यो होइन। यहाँ दुःख दियो हौ, दुःख दियो, यस्तो दुःख दिनु भएन यार साथीहरू। ल बिचरा रिसाउँदैन त यार मान्छेहरू यार है। तपाईँहरूले यसरी दुःख नदिनु होला क्या। म यांगो खासै गर्दिनँ है, यांगो नगर्ने प्लानमा छ, म इनड्राइभै गर्छु, तर म भक्तपुरमा छ अहिले, त्यही भएर। अनि त्यही त हो नि। नम्बर देखाउनु त कति छ नम्बर?
मेरो 4437 हो मेरो।
होइन, 98को नम्बर, फोन नम्बर क्या?
मेरो 98 30 40 कति नम्बर छ?
हेर्नु त।
98 30 40 हो। त्यो नै 5 10 1 14को। कस्तो गल्ती नम्बर दिएर म
त्यो अहिले मैले भर्खर ल्याएको मान्छेले नै गरेर रहेछ, अर्को ड्राइभर दाइलाई पनि, यो मान्छेलाई पनि थाहा रहन्छ। यांगोको समस्या यही छ है, एकैचोटि दुईवटा तिनवटा ऊ हुन्छ कि त्यो चलाउन जाने भने होइन। उहाँको पनि त्यस्तै भयो, अहिले उहाँले चाहिँ थाहा पाएन, मैले चाहिँ थाहा पाइसकेको थिएँ। फेरि अहिले त्यहाँ अब झगडा हुन्छ नि त होइन, किन बोलायो यहाँ दुईवटा भन्ने हुन्छ, त्यो अर्को मान्छेलाई पनि थाहा भएन रहेछ। अब मैले चाहिँ थाहा भइसकेको थिएँ, किनकि नम्बर हेरेको ठ्याक्कै त्यो उहाँले अर्कै नम्बर राखेको रहेछ यो एपमा चाहिँ, अनि उहाँले बोक्ने नम्बर अर्कै रहेछ क्या, त्यही भएर मैले ठ्याक्कै थाहा पाएको थिएँ। कति नम्बर हेर्नु त भनेर मैले यस्तो डायल हानेर ठ्याक्कै थाहा पाएको थिएँ। अहिले मैले यही मान्छेले बोलायो भनेर त्यहाँ लफडा हुन्थ्यो। यस्तो हुन्छ क्या, तपाईँहरूले पनि अलिकति याद गर्नु त्यो गर्ने बेलामा। त्यहाँ दुईवटा रिक्वेस्ट हुन्छ क्या, एउटा माथि गएर लुकिन्छ, हाइड हुन्छ है। जब मैले स्टार्ट गरेँ नि त्यसपछि बल्ल देखाउँछ क्या अर्को राइड है। त्यही भएर कन्फ्युज नहुनु होला, यो यांगोको समस्या यही हो, एकैचोटि दुई तिनवटा हुन्छ कि, कतिलाई थाहा छैन यो कुराहरू है। अनि दुःख पाउनु कसले भन्दा ड्राइभरहरूले कि। अहिले मैले दुःख पाउँथेँ होला त्यहाँ है, तर म चुप्प लाएर बस्थेँ, थाहा भए पनि म अब के काम, झगडा गरेर पनि काम छैन होइन त। ल हेरौँ है साथीहरू, आज यांगो इनड्राइभ दुइटै गर्ने भनेर दुइटै गरेर चाहिँ 8 टिप मात्र गरेर चाहिँ आज यांगोको चाहिँ। हेरौँ अब दुई दुई टिप हाने दुइटैमा, जुन जुनमा आउँछ त्यो त्यसमै हिँडिरहेको छु है। सबैलाई धन्यवाद है, अन्तिमसम्म भिडियो हेर्नुहुन्छ। अब हप्ताको एउटा मात्र राख्छु होला है अबदेखि। अनि हाम्रो इनड्राइभ गरी आज अलि धेरै नै गऱ्यो, जस 3000 अलिक कमायौँ, 2600 जति। त्यसपछि हाम्रो के भन्छ यांगोमा गरेँ 3000 जति है, 8 टिपको राखेको थिएँ।
अब अलिअलि घटाउँदैछु, 8 टिप चाहिँ गर्नैपर्छ। अनि बेलुकाको समयमा चाहिँ खतरा हान्छ क्या पैसा यो इनड्राइभमा, यांगोमा पनि हान्छ, दुइटामा हान्छ। यांगोमा अहिले अलिक कम हानेको छ कि जस्तो लागेको छ। जस बिहान घाटा लागेको पैसा चाहिँ यतिखेर गऱ्यो भने चाहिँ खतरै हान्छ, तर के गर्नु अब आफू घर जानुपर्ने हुन्छ है। 6 बजे आँट्यो, 50 भएछ, 5:50, 7 टिप हानेको छ। ए, यसमा 7 टिप, त्यसमा 6 8 टिप, 8 भनेपछि 9 10 15 टिप भएछ है। 6000 अलिक कम हान्यो भने त बेलुकाको समयमा चाहिँ खतरै हान्छ है। यो 7 किलोमिटरको लगभग अब मैले यहाँ 525 हाने पनि जान्छ कि, 7 किलोमिटरको 525 भनेको धेरै हो है फेरि। अनि 1% पनि रहेनछ आजभोलि, हिजो अस्ति चाहिँ थियो, आज छैन। ल साथीहरू, जे होस् अब ठिकै छ, राम्रै कमायो, किनकि बिहान एउटा टिपमा 50 जति घाटा लाग्थ्यो इनड्राइभमा, नेट नचलेर सिधै यसो पैसा त्यो के किलोमिटर नहेरिकन हानेको है, 50 रुपियाँ घाटा लाग्थ्यो। अहिलेको टिपहरूमा उठ्यो, जे होस् है, राम्रो भयो। ल सबैलाई धन्यवाद भन्दै बिदा माग्छु। हस्, बाई बाई।